होइन, बजार बढ्ला जस्तो भएर किनेको थिएँ, घटेर आयो त दुर्गा प्रसाईको आन्दोलनले घट्यो।
सरले चाहिँ पोर्टफोलियो म्यानेजमेन्टको क्लास लिनुपर्ने भयो। फ्राइडे पोर्टफोलियो म्यानेजमेन्टको क्लास हुन्छ है सर, नछुटाउनु, तपाईँले अलि लिनुपर्ने भयो त्यसमा।
हुन्छ सर।
ल प्रमोद सर आउनुभयो, अब ग्रेट इभिनिङ भन्दै, ग्रेट इभिनिङ, ग्रेट इभिनिङ, आउनुहोस् न त्यहाँ।
टिकटकका भिडियोले धेरै प्रभाव पारे क्या हो सर? केकेएससी प्लिज रिप्ले रिप्ले भनेर आइरहेछ।
के भने होला, अब के टिकटकमा जे पनि हाल्यो अन्त।
टिकटकले नि सर।
हजुर,
केकेएससी प्लिज प्लिज रिप्ले भनेर त आइरहेछ सर।
प्लिज के भनेर राखेको छ?
केकेएससीको यहाँ तल कमेन्टमा
केकेएससी
फेरि भनिदिनु भनेर आइरहेछ।
केकेएफसी त
केकेएससीको मैले अघि नै भनिसकेँ त
दिपेन्द्र आउँछु भनेर हावाको
त्यही भएर मान्छे धेरैले किनेको छन् क्या सर, यसमा धेरै भइरहेछ।
त्यसले डुबाउने भयो।
होइन, केकेएससीको मैले अघि नै भनिसकेँ यसको होइन।
लोभाउने हो मान्छेले लोभाउने।
केकेएससीले तपाईँको सप्लाई जोन फेस गरेछ, तर भोल्युम चाहिँ एकदमै राम्रो छ। अब तपाईँले के भनेदेखि अब यसको यो अहिले तपाईँले अब हेर्नु पऱ्यो कहाँसम्म आउँछ हेर्ने। यसको नेक्स्ट सपोर्ट तपाईँको 265तिर राम्रो सपोर्ट छ होइन, 65-70तिर राम्रो सपोर्ट छ। सपोर्टमा कस्तो रियाक्सन गर्छ त्यो हेर्ने। भोल्युम मात्रै देखेर पनि हुँदैन, भोल्युम बाईको छ कि सेलको छ कि कस्तो कुन सिनारीबाट भोल्युम आइरहेको छ त्यो कुराहरू एनालाइसिस गर्नुपर्ने हुन्छ होइन। रिस्क फ्याक्टरलाई म्यानेज गरेर गर्नुपर्ने हुन्छ है। बन्दीपुर एन्ड टिटिएल भन्नुभयो, टिटिएलको
सरको भोलुमाको एनजिपिएल भन्ने पनि छ, कस्तो छ सर एनजिपिएल?
एनजिपिएल त ठिक छ त। एनजिपिएल मैले तपाईँको पहिल्यैदेखि भनेको मिड टर्म स्टक हो। एनजिपिएलको एउटा तपाईँको टार्गेट पुरा भइसकेको छ होइन, एउटा टार्गेट पुरा भएर प्रफिट बुकिङ पनि भइसक्यो हो।
कोसिस गर्नुहुन्छ, केही गर्नुहुन्छ, हाम्रो अरू सरलाई सोधेर मात्रै लिनु होला। अब बढेको हुन्छ, फेरि सेल आउँछ, रातो देख्ने बित्तिकै तपाईँलाई किन्न मन लाग्छ। त्यो रातो देखेर किन्न मन लाग्ने होइन, त्यो रातो अझै अर्को रातो पनि आउँछ, अर्को रातो पनि आउँछ,
हो, दुर्गा सरले चाहिँ अलि एग्रेसिभ हुनुहुन्छ कि तपाईँले एग्रेसिभ अलिकति कम गर्नुपर्छ
बुझ्नु भएन?
हजुर सर,
सर तपाईँले।
त्यति हतारेर हतारेर नकिन्नुहोस्। जस्तै यो केकेएससिएल भर्खरै अब रेड क्यान्डल बनाएको छ, यो रेड क्यान्डल अझै पनि नेक्स्ट डे पनि आउन सक्छ। हल्का ग्रिन भए ग्रिन आउँछ अनि मान्छेलाई लोभ्याउँछ, अनि फेरि अर्को दिन रेड क्यान्डल बन्छ। त्यस्तो सिनारियो निस्किन्छ क्या, त्यस्तो सिनारियो हुन्छ। तपाईँ ए बढ्न लाग्यो भनेर तपाईँ किन्नुहुन्छ, नेक्स्ट डे त्योभन्दा डबल तल घटिदिन्छ, अनि के गर्नुहुन्छ?
अब एनजिपिएलको बारेमा मैले वाच लिस्टमा पनि राखेँ, त्यहाँ वाच लिस्टको उसमा पनि त्यहाँ स्पष्टै मैले भनिदिएको छु सर, त्यहाँ राम्रोसँग हेर्नु होला होइन, त्यसको कस्तो कस्तो सिनारीमा के गर्ने भनेर त्यो राम्रोसँग एकचोटि पढ्नु होला।
सर एउटा युट्युब भिडियो पनि फेरि बनाउनु सर, यो एनजिपिएलहरू अपीहरूको बारेमा।
ए हुन्छ म्याडम,
अपीको त अस्ति नै हेरेँ।
अपीको त भइसक्यो होला। एनजिपिएल पनि पहिल्यै त थियो, पहिला भएर त्यो टार्गेट पनि मिट भइसक्यो त्यो एनजिपिएलको। म फेरि बनाउला।
त्यसलाई 500 पुर्याउने भनेका छन् कि एनजिपिएललाई।
तपाईँहरूले यस्तो गरौँ, त्यो युट्युबमा चाहिँ म्यासेज गरिदिनु होला क्या, यो यस्तो यस्तो बनाउने भनेर, अनि म त्यो म्यासेज हेरेर भनेर
भन्नेपट्टि नलाग्नु न सर, भन्नेपट्टि नलाग्नु न।
कमेन्ट गर्नु होला क्या, यस्तो यस्तो बनाउनु भनेर।
तपाईँको किन्ने जोनमा आयो भने किन्नुहोस्, अनि त्यसपछि अलिकति केही प्रफिट भयो भने अलिकति प्रफिट बुक गर्नुहोस्, फेरि वेट गर्नुहोस्, फेरि तपाईँले बेचेको भन्दा तल आयो भने फेरि उठाउनुहोस्, त्यस्तो गरी लिएर जाने हो। उसले अब 500 पुर्याउँछ भनेर 450मा किन्नुहुन्छ अनि फेरि आउँछ 400मा, के गर्नुहुन्छ?
सर धेरै नै आत्तिनुहुन्छ कि क्या हो एकदम
हो
त्यस्तो पछि।
होइन, यो ट्रेन कस्तो गर्नुहुन्छ, यो ट्रेनै छुट्यो, त्यो हरियो देख्ने बित्तिकै ट्रेन छुट्यो भन्छ, हरियो देख्ने बित्तिकै चढ्न खोज्नुहुन्छ,
त्यस्तो हुँदैन कि सर, त्यस्तो अलि यसमा अलिकति धैर्य गर्नुपर्छ यो काममा।
अनि रातो देख्ने पनि चढ्न खोज्नुहुन्छ।
438मा बेचेर सकेको छु सर एनजिपिएल।
राम्रोसँग
खै के हो, माथितिर जान्छ कि?
होइन, आउँछ तल आउँछ 410, 415, 20 आउँछ, आउने
आयो भने फेरि किन्नुपर्छ।
हो। त्यही 20 रुपियाँ 20 रुपियाँ नाफा खानु भयो नि, फेरि माथि जान्छ, फेरि बेचिदिनुहोस्, त्यसै गर्नु। तर सबै चाहिँ निम्तान्ने चाहिँ पार्नुहुन्न, केही केही किताहरू राखिरहनुपर्छ।
एनजिपिएल भनेको तपाईँको मिड टर्म स्टक हो है।
मेरो त 222कै थियो सर वाक त
यसको टार्गेट तपाईँको 500सम्मको टार्गेट हुन्छ, तर 500सम्मको टार्गेट हुँदै एकैचोटि भुइँ भुइँ गयो गयो गर्ने होइन, तपाईँको फेरि सप्लाईमा जान्छ, फेरि डिमान्डमा आउँछ, त्यस्तो गर्दै जाने हो कि।
422 होला, 222 होला।
अब अरुण सरले जुन बेला राख्नु भएको थियो त्यति बेला के अरे 390 थियो, अरुण सरले
222ै हो।
39 हो, 390 हुँदा राखेको, तपाईँको 90देखि 85 एरिया
390 हुँदाखेरि राख्नु भएको थियो होइन। अब त्यति बेला कसैले पिक गरेको भए त 50 रुपियाँ त खायो,
खाइसक्यो नि।
त्यो चिज हो नि। अब 430तिर 35तिर 40तिर गएको बेलामा अब किन्नु भनेपछि अनि त्यो एकैचोटि त पुग्दैन नि त, त्यो त माथि सेल गर्दै फेरि तल आउँदै, माथि पुऱ्याउँदै माथि सेल गर्दै फेरि तल आउँदै त्यसो गर्छ। अब कुनै कुनै अब सबै स्क्रिप्टहरू एकैचोटि सगरमाथा चढेको स्टाइलले चढ्दैन नि, त्यो पनि अपरेटरमा डिपेन्ड गर्छ, कुन अपरेटरले कसरी चलाउँछ।
केएमसिबिडी,
त्यो 3 सर्किट 4 सर्किट एकैचोटि लागेको छ भनेर त्यसरी त हुँदैन।
अब केएमसिबिडीको लागि तपाईँले यो गर्नुपर्छ है। यसको चाहिँ यो सपोर्टमा चाहिँ सपोर्टमा छ, यो सपोर्ट ब्रेक गर्दै गर्दैन, 900को सपोर्टलाई ब्रेक गर्दै गर्दैन त्यो हेर्ने। अनि तपाईँको अब आरएसआई पनि अहिले ओभरसोल्ड एरियामा पुगिसकेको छैन होइन, अझै तल देखाइरहेछ। अब के हुन्छ, भोल्युम पनि त्यति राम्रो छैन, यसलाई वेट एन्ड वाच गर्नु न, वेट एन्ड वाच गर्ने। अनि अर्को नबिल भन्नुभयो होइन, नबिलको ठिक छ। अब यो अलिकति लामो समयको लागि काम गर्दाखेरि हुन्छ होइन। अब यो एकदम सर्ट टर्मको लागि चाहिँ त्यति राम्रो हुँदैन, तपाईँको अलिकति लामो समयको लागि होल्ड गर्छु भन्दाखेरि मिड टर्म, कम्तीमा मिड टर्म है, त्यसको लागि चाहिँ ठिकै छ, बिस्तार बिस्तारै लिन सक्नुहुन्छ। यो तपाईँको यसको मेजर तपाईँको डिमान्ड भनेको चाहिँ अब 485 to 90 हो होइन, तर यो माथि नै अहिलेको यो एरियामै डिमान्ड क्रिएट भइरहेछ बिस्तारै बिस्तारै।
यो एमएमकेजिएल जस्तै रहेछ होइन सर? यो अप्पर यो युएसएचएचएल, अब यो बढ्यो, हाम्रो पनि बढ्छ होला।
कुन भन्नु अरे?
एमएमकेजिएल
यु कुन
युएसएच
अप्पर स्याङ्गे हो, बढ्यो बढ्यो हो।
बढ्यो नि त आज त,
यो पनि एकदम डिमान्डमा आएको थियो नि त, डिमान्डमा आएको थियो, आज बढ्यो। यो पनि सानो हो नि त,
त्यत्रो सर्किटै हान्न खोजेछ।
हो होइन। तपाईँको एमएमकेजिएलको पनि पालो आउँछ, त्यो पनि एकदम एक्सट्रिम डिमान्ड जोनमा आएको छ कि, आत्तिनु भएन, आत्तिनु हुँदैन कि,
त्यही त, अब हाम्रो पालो आए जस्तो छ। होइन, नआत्तिने, 5 महिना पाल्ने म।
आत्तिनु हुँदैन, के फरकै पर्दैन
बरु मलाई जेनजी स्टकमा डर लाग्छ कि अरू यो हाम्रो स्टकहरूमा त्यति डर लाग्दैन।
होइन। डरलाग्दो खारो स्टकै छैन नि, फन्डामेन्टल हेर्दा पनि ठिकै छ, सबै कुरो ठिकठाकै स्टकहरू छ नि त, त्यस्तो डराउनु पर्ने स्टक छैन नि।
माबेलमाथि किने कि त्यहाँ त्यसमा चाहिँ अलिकति घाटो लाग्यो।
पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्ने भन्ने क्लास चाहिँ नछुटाउनु होला है सरले।
त्यो तपाईँलाई एकदम आवश्यक देखियो क्या।
सर हजुरको
फ्राइडे हुन्छ, फ्राइडे 7 to 8।
समग्रमा यो बजार त माथि नै जाने हो नि सर।
बजार माथि नै जाने हो, तर कति टाइम लाग्छ भन्ने कुरा हो नि त। जाने त माथि नै हो नि बजार त, तल त कहाँ जान्छ र, होइन र? तर कति समय लाग्छ भन्ने कुरा मात्रै हो कि।
बङ्गलादेशमा राम्रो पढेछ नि आज।
यो हो, मैले हेरेन बङ्गलादेश, थाहा भएन होला होला।
हजुर सर।
टिपिसीको अघि नै भनेको हो, हेर्नु भएन? टिपिसीको तपाईँको प्रफिट बुक जोनमा पुगेर प्रफिट बुक भएको छ। अब 400लाई ब्रेक गऱ्यो भने अलि तल आउँछ, 390, 85, 90तिर। अब के गर्छ हेर्नु होला। शिवम पनि ठिक छ, यो सपोर्टमा आएको छ। अब यसले चाहिँ 600लाई ब्रेक गर्यो भने चाहिँ अलि तल आउनु सक्छ। यसलाई wait and watch, wait and watch गर्ने, जम्प नगर्ने, कन्फर्मेसन आएपछि मात्रै गर्नुपर्छ कि, वाच लिस्टमा राख्दा हुन्छ कि, वाच गर्ने। केकेएससीको अघि भनिसकेको छ।
किन भनेको भन्दा अब नेप्से अब को सर्टेन्टी नभएको हुनाले मात्रै अहिले बाई गर्न। नेप्से यदि पोजिटिभ भएको भए त अहिले शिवम यो रेटमा लिँदा पनि केही फरक पर्दैन, तर त्यो रिजनले 600 पनि ब्रेक गर्ने पोसिबिलिटी हुन्छ।
यो एबिसीको सपोर्ट
जिएचएल भन्नुभएको छ, जिएचएलको सपोर्ट 240तिर छ है, 240तिर हेर्नु होला के गर्छ।
कतिमा छ सर?
सपोर्ट भन्नेलाई झ्याप्प किन्न जाने होइन नि फेरि। सपोर्ट भनेको सपोर्टमा पहिला आउन दिने, त्यसपछि साइडवेज खेल्न दिने, अथवा कस्तो रियाक्सन गर्छ त्यो हेर्ने, अनि त्यो हेरेर मात्रै काम गर्नुपर्छ है। किनभने तपाईँको बजार सेन्टिमेन्ट साइडवेज भएर तलतिर घट्ने बेलामा सपोर्ट ब्रेक हुन्छ, अनि बजार तपाईँको माथि जाने बेलामा सपोर्ट के अरे रेसिस्टेन्ट ब्रेक हुन्छ। यो कुरा जहिले पनि हामीले याद गर्नुपर्छ है। फोमो बन्नु हुँदैन। मार्केटलाई मार्केटको हिसाबले आफ्नो हिसाबले चल्छ मार्केट, हाम्रो हिसाबले चल्दैन। मार्केट कसरी चल्छ हामीले त्यो अनुसार हामीले स्ट्राटेजी बनाउनुपर्छ। प्रेडिक्सन गरेर पनि केही काम छैन, प्रेडिक्सन गर्न त पाइन्छ होइन, तर अब हामीले प्रेडिक्सन गरेको अनुसार मार्केट जान्छ भन्ने ग्यारेन्टी छैन नि। हामीले रिस्क म्यानेज गर्ने हो सबैभन्दा ठुलो कुरा। एमएफआई
हाम्रो प्रेडिक्सन जहिले पनि आफैलाई फाइदा हुनेवाला प्रेडिक्सन, पहिला आफूलाई घाटा हुने प्रेडिक्सन पहिला गर्नु पर्यो, आफूलाई फाइदा हुने प्रेडिक्सन पहिला गर्नु भएन, सबैभन्दा ठुलो कुरो।
हो, एमएफआइएल भन्नुभएको थियो, एमएफआइएल सपोर्टमा आएको छ होइन।
ए अब यहाँबाट मार्केट बढ्छ, यहाँसम्म पुग्छ भनेर तपाईँ किन्नुहुन्छ, त्यो प्रेडिक्सन तपाईँको मिल्दैन। तपाईँले फाइदा सोचेर तपाईँले लिनुभयो। मैले यहाँ लिएँ, यहाँबाट कहाँसम्म घट्छ भनेर त्यो घट्ने चाहिँ हेर्नु पर्यो, बढ्ने चाहिँ होइन। बढे पनि बढी गर्ने, बढेकोलाई छोडिदिनुहोस्, चिन्ता नगर्नुहोस्। मैले यहाँ लिएँ, यहाँबाट यो कहाँसम्म घट्छ, त्यो त्यहाँसम्म घट्यो भने म एभरेज गर्ने म क्यापेसिटीमा छु कि छैन, त्यो चिज पहिला हेर्नु पर्यो। क्यापेसिटी तपाईँ क्यापेसिटीमा हुनुहुन्न भने त्यहाँ नउठाउनुहोस्।
एमएफआइएल राम्रो सपोर्टमा आएको छ है, होला राम्रो सपोर्टमा छ। एनएफएस एसआइएफसी, एनएफएस चाहिँ यसको क्यान्डल हेर्दा चाहिँ सपोर्टै ब्रेक गर्ला कि जस्तो देखिन्छ। वेट एन्ड वाच गर्नु होला है, हतार नगर्ने होला, वेट एन्ड वाच। अनि त्यसपछि अर्को के भन्नुभएको थियो, एसआइएफसी। एसआइएफसी पनि 540-45तिर छ है, राम्रो सपोर्ट। अब यो के गर्छ हेर्नु होला, 160तिर रोक्यो भने रोक्यो, रोकेन भने तल आउन सक्छ। वरुणको अघि नै भनिसकेको छ है, भइसक्यो, दुईचोटि भनिसक्यो। युट्युबमा हेर्न सक्नुहुन्छ, युट्युबमा लाइभ छ नि त, युट्युब लाइभ छ तपाईँको, यसो पछाडि सारेर हेर्दा भइहाल्छ।
युट्युबमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है युट्युबलाई, र भिडियोहरू हेर्नु होला। तपाईँ नयाँ बिगिनर हुनुहुन्छ नि, मेरो युट्युबमा जानुहोस्, च्यानलमा जानुहोस्, अनि त्यहाँ गएर तपाईँको कोर्सको भिडियो छ, कोर्सको भिडियोहरू हेर्नुहोस्। बिगिनर हो भनेदेखि बिगिनरको लागि एकदम बिगिनर फ्रेन्डली कोर्सहरू छ। युएनएचपिएल के भन्नुभएको थियो, एचडिएचपिसी हो। युएनएचपिएलको सपोर्ट अब लगभग 485देखि 90मा छ। अब आजको क्यान्डल अनुसार चाहिँ सपोर्ट पनि ब्रेक गर्छ कि जस्तो देखिन्छ। वेट एन्ड वाच गर्नु होला है, यसलाई वाच गर्ने। अर्को एचडिएचपिसी पनि आइरहेछ, तल आइरहेछ। अब यसको सपोर्ट तपाईँको 200मा छ होइन। अब 200लाई यसले के गर्छ त्यही हेर्नु होला है। 200लाई ब्रेक गर्छ गर्दैन, 200लाई ब्रेक गर्यो भने यो अझै तल आउनु सम्भावना हुन्छ। अब 200मा यसले कस्तो गर्छ, त्यहाँबाट फर्कियो भनेदेखि फेरि जान सक्छ यो। बन्दीपुर भनिसकेको छ, डिटेल पनि भनेको छ। एनकेजेसी
सर मैले यो एएचपिसी 300मा बाई गरेँ सर, ए के भन्छ सेल गरेँ, अनि अलिकति अब तल झऱ्यो सर, यसलाई अलिकति सेल गर्दा कस्तो होला सर यसलाई अहिले?
एएचपिसी सेल गर्न खोज्नु है, बाई गर्न?
हजुर सर।
सेल गर्नलाई एएचपिसी 300 त टार्गेट मैले अस्ति नै भनेको थिएँ नि तपाईँलाई होइन, 300को टार्गेट छ भनेर भनेको थिएँ नि।
हजुर बाई, हजुर। होइन सर, 300मा सेल, हजुर सेल गरिसकेको सर, अनि बाई गर्नको लागि अलिक तल झऱ्यो, अलिकति
हजुर, बाई गर्नलाई वेट गर्नु, अहिले वेट गर्नु।
बाई गर्दा कस्तो होला भनेर।
तपाईँको 275को सपोर्ट छ, राम्रो सपोर्ट। आजको क्यान्डल बेरिस खालको बनाएको छ। अब तपाईँको के गर्छ होइन, 275मा होल्ड हुन्छ कि हुँदैन पहिला हेर्नुहोस्, अनि त्यसपछि विचार गर्नु न।
हजुर। ए हजुर हुन्छ सर। हजुर सर, त्यो पिएमएचपिएलको के रहेछ सर, एकचोटि हेर्नु न आजको क्यान्डल।
पिएमएचपिएल पनि त्यही हो, तपाईँको यसको टार्गेट मिट भएर सप्लाईमा आएको छ। अनि यसको सपोर्ट तपाईँको एकदम राम्रो सपोर्ट चाहिँ लगभग 340तिर छ कि। अब यो सपोर्ट ब्रेक गर्छ गर्दैन हेर्नु होला, सपोर्ट ब्रेक गऱ्यो भने अझै तल आउनु सम्भावना हुन्छ,
ए हजुर हुन्छ सर, हस्।
किनभने यसले तपाईँको स्ट्रक्चर ब्रेक गरिसकेको छ क्या। स्ट्रक्चर ब्रेक भएपछि अलिकति हामी अलिकति सचेत हुनुपर्छ है।
हजुर सर हुन्छ, हस्।
सर यो एचएचएल कतिसम्म आउँछ सर तल? मैले अस्ति किनेको थियो, यो प्रफिट बुक गर्ने नपाइकन झरिहाल्यो।
एचएचएल सपोर्टमा छ अहिले, यो एकदम राम्रो सपोर्टमा छ। अब यो ब्रेक हुन्छ के गर्छ, अब आजको क्यान्डल हेर्दा ब्रेकै होला जस्तो छ, र अब हेर्नु होला के हुन्छ भोलि होइन। यदि के गरी ब्रेक भयो भने त यो अझै 20 रुपियाँ जति तल अझै आउला देखिन्छ। ब्रेक भयो भने चाहिँ। अब ब्रेक हुन्छ कि हुँदैन एकचोटि हेर्नु होला।
अर्को एलइसी पनि छ सर मसँग,
एलइसी कहिले दिनुभयो? पहिलेदेखि थियो,
पहिलेदेखि थियो सर मसँग।
अनि यो बुक गर्नु भएन 260मा?
260मा गरिएन नि सर, माथि जान्छ भनेर छोडियो।
अनि त्यो त सप्लाई जोन हो भनेर त अनि कसले सोधेको थिएँ मैले, त्यो बेला स्पष्टै भनेको थिएँ त, यो सप्लाई जोन हो, यो एरियामा अलिकति भने नि प्रफिट बुक गर्नुहोस्।
एकेजेसिएल हुन्छ भन्दै थियो।
तपाईँ खालि अरू अरू कुरा गर्नुहुन्छ, यसै बेला एकेजिसिएल बनाइदिनुहुन्छ।
एकेजेसिएल जान्छ भने
त्यसैले त बिग्रिन्छ नि।
थोडी अब भरे झरिहाल्छ।
त्यही मैले त बारम्बार भनिरहेको छु, सबै स्क्रिप्टलाई एउटै तराजुमा ननाप्नुहोस् भनेर मैले पहिले बारम्बार।
जोशी हेरिदिनुहोस् न आज बाई गरेर। जोशी आज बाई त गर्नुभयो, सपोर्ट त सपोर्टमा छ, तर क्यान्डल बेरिस छ होइन। अब
होइन, मान्छे नोक्सान खाने त्यसै गर्ने हो, सबै चिजलाई एउटै नापेर हुँदैन नि।
तल आयो भने तपाईँको 285 90तिर आउला। हेर्नु आज बाई नगरे हुन्थ्यो, वेट गरे हुन्थ्यो, वेट एन्ड वाच गर्नुपर्ने कि। ठिक छ, अब किनिहाल्नुभयो। अब एलइसीको यस्तो भयो, तपाईँले कति हो प्राइस, कति हो तपाईँको एलइसीको दुर्गा सर?
एलइसी मेरो त्यही 218, 18, 218।
ए 18 भने तपाईँकै ठाउँमा आएछ त अहिले त, बराबर भएछ,
18 हो, त्यो 218मा आइपुग्छ।
यहीँ आइपुग्न आँटो। अनि किनेको र बेच उस्तै भयो।
आइपुग्न आँट्यो। तपाईँको एटलिस्ट तपाईँले 50% मात्रै बुक गरे पनि हुन्छ क्या,
त्यसै त सबैलाई त एक सेल बनाएपछि त्यस्तै हुन्छ।
एटलिस्ट 50% बुक गर्नु पर्छ।
होइन, यो
अब जतिमा चलिरहेको छ त्योभन्दा 2 रुपियाँ 4 रुपियाँ माथि राख्नुहुन्छ, अनि त्यो घटिरहेको बेला माथि राखेर कहाँबाट हुन्छ?
त्यही 18मा आउँछ सर यो, अब फर्किन्छ होला 18बाट।
आउँछ आउँछ आउँछ, मजाले आउँछ एकदम।
18मा सपोर्ट हो,
के अरे
18मा सपोर्ट छ।
ताला लगाएर राखेको जति
अनि फर्किन्छ होला नि त फेरि।
त्यो चाहिँ मार्केटमा डिपेन्ड हुन्छ क्या। अब मार्केट तपाईँ
होइन, अब त नेप्से फर्क्यो भने फर्किने हो नि। अब नेप्से अब माथि अब भोलि नै तपाईँको जान्छ भने
भोलि नै माथि गयो भने भोलि नै फर्किनु पनि सक्छ।
18 छोएर फेरि माथि उकालो लाग्छ।
त्यही त, अब यसलाई सेल गर्दाखेरि 3 दिनमा आउँछ, अनि किन्नलाई बुक गर्न गाह्रो हुन्छ, बरु राखिरह होल्ड गरौँ।
एनएचपिसी के गर्दा होला बाइकी सेल भन्नुभयो।
अब हिजो उसमा के अरे आरएसपिएलमा सर्किट लाग्यो होइन,
एनएचपिसी सपोर्टमा आइरहेको छ हो।
अनि हेर्नु हिजो सर्किट लाग्यो, आज 300 सर्किटभन्दा क्लोज गर्यो, 321सम्म गयो। आज मैले 200 किता फालिदिएँ के अरे 319मा।
हालिहाल्नु पर्ने छ आधी जति।
ल एनएचपिसीलाई अहिले वेट गर्नु है, वेट गर्नु, वेट एन्ड वाच, वेट गर्नु।
अनि होइन यो त माथि जान्छ फेरि हातमा सर्किट लाग्छ भनेर माथि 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 राखेको त मैले कहाँ बेच्नु पाउँथेँ
आजको क्यान्डल बेरिस क्यान्डल छ। अब तपाईँको तल आउँदाखेरि लगभग 10-15 रुपियाँ तल सपोर्ट छ है यसको।
होइन। त्यसरी अलिकति टिएमएसमा ध्यान दिनुपर्छ, कसरी मार्केट चलिरहेछ, के चलिरहेछ, सेल आइरहेछ कि बाइङ आइरहेछ, त्यो चिजहरू हेरेर गर्नुपर्छ।
बिएचएल भन्नुभएको छ, बिएचएलको के छ? बिएचएल पनि टार्गेट मिट भएर फर्किरहेछ, भोल्युम त राम्रो छ होइन। अब यसले कहाँसम्म यहाँ सपोर्ट बनाउन चाहिँ खोजेको छ यसले, यो 200 भन्दा माथि सस्टेन भयो भने यहाँबाट फर्किन्छ। त्यसपछि रियाक्सन हेरेर यसले कस्तो रियाक्सन गर्छ त्यसपछि डिसिजन लिनु होला। तपाईँसँग पहिलेदेखि छ भने 200 भन्दा तल गएन भने होल्ड गर्दा हुन्छ। अनि प्रमोद सर के छ हालखबर? चुपचाप हुनुहुन्छ त आज त। न्यादीको बढ्ने बेला आएको हो भन्नुभयो, न्यादीको एनवाइटिवाई न्यादीमा भोल्युम राम्रो छ है,
मुभमेन्ट देखाइरहेको छ।
मुभमेन्ट
अस्ति 90 91मा आएको थियो, त्यसपछि त्यहाँबाट पिक गरिरहेछ।
हो, मुभमेन्ट लिइरहेछ, 90बाट मुभमेन्ट लिइरहेछ है, मुभमेन्ट लिइरहेछ। तपाईँसँग छ भने होल्ड गर्नु होला। यसको सप्लाई फेरि यहीँ हो नि, आज फेरि भेटिसक्यो सप्लाई 420 सप्लाई हो। अब यसले ब्रेकआउट गर्नुपर्ने हुन्छ यसलाई। ल एकछिन ट्याप ट्याप पनि गर्दै जाउँ है। क्रेस्टको नि हेरिदिनु भन्नु, क्रेस्टको पख्नु है त, क्रेस्टको क्रेस्टको सपोर्ट अलि तल छ है, सपोर्ट लगभग सपोर्टतिर आउला है जस्तो देखिरहेको छ। लगभग 1300तिर, 1310-15तिर छ सपोर्ट, राम्रो सपोर्ट। यहाँबाट फर्किन खोजिरहेछ। खोज्न चाहिँ आज तपाईँको 1 आवर क्यान्डलमा हेर्दाखेरि यसलाई सपोर्ट बनाएर 1380लाई नै सपोर्ट बनाएर माथि जान खोजिरहेको छ होइन। अब भोलि के गर्छ हेर्नु होला। तपाईँको यहाँबाट ठ्याक्क 1400को लेभलबाट फेरि तल आउनु सक्छ। यहाँबाट भोलि गयो भने त्यहाँबाट तल झऱ्यो भने त्यही तपाईँको 1315, 15-20को एरियातिर राम्रो सपोर्ट छ।
कुन स्क्रिप्ट भन्नु, कुन स्क्रिप्ट भन्नुभयो सर?
क्रेस्टको
कुन स्क्रिप्ट हो?
क्रेस्ट के
ए क्रिस्ट।
पिएससिएल भन्नुभयो, पिएससिएलको
यसको पोसिबिलिटी माथि जाने अलिक तिनीहरूले
1 आवरमा हेर्दाखेरि त्यहाँबाट उठ्न लाग्यो,
गरेर अस्ति झारेको थियो, फेरि बढाएर
1 आवरमा हेर्दाखेरि त्यहाँबाट उठ्न लाग्यो जस्तो पनि देखिन्छ। भोलि हेर्नुहोस् टिएमएस।
इनर्जी बेचेर फेरि यसले तल झार्छ है।
अब पिएससिएल भन्नुभएको छ, पिएससिएलको आजको क्यान्डल अलिक बेरिस छ, यसको सपोर्टतिर हेर्नु होला है। भोलि तपाईँको यो 300लाई ब्रेक गऱ्यो भने केही गरी 288-90तिर पनि जान सक्छ। एसएआइएलसिएलको सपोर्ट रेसिस्टेन्ट हेरिदिनु भन्नुभयो। एसएआइएलसिएलको सपोर्ट रेसिस्टेन्ट सपोर्ट तपाईँको यही एकदम राम्रो सपोर्ट भनेको 1283 पाउनु है, यो 1280को लेभलतिर, अनि रेसिस्टेन्ट तपाईँको लगभग 1590तिर। अब नियर रेसिस्टेन्ट हेर्ने हो भने चाहिँ 1 आवरको हेरौँ है। 1 आवरको त तपाईँको नजिकै छ, 1500कै एरियातिर छ। सेलको सपोर्ट रेसिस्टेन्ट दुइटै भयो है।
अनि सर एकचोटि एसएमजेसीको हेरिदिनु।
एसएमजिसी यहाँ सपोर्टबाट रियाक्ट गरेको छ, मुभमेन्ट आएको छ। आज भोल्युम पनि अलिकति अलिअलि आएको छ, ठिकै छ, होल्ड गर्नु न, अहिले होल्ड गर्नु। तपाईँको 500मा अलिअलि सेल आउला, त्यहाँबाट 500लाई ब्रेक गरेपछि 515मा छ सप्लाई, 15-20मा, 15देखि 20मा। ऊर्जा भन्नुभयो, ऊर्जा पनि सप्लाई जोनबाट सप्लाई आइरहेछ, भोल्युम त राम्रै छ होइन, एकदम राम्रो होइन, धेरै राम्रो छ भोल्युम चाहिँ। अब यसले एकचोटि अलिकति पुल ब्याक लिएला कि जस्तो छैन, पुल ब्याक लिएर फर्किन सक्छ। अब तपाईँको यसको पुल ब्याक 260-65बाट रिटर्न हुन पनि सक्छ पुल ब्याक लिएर, हेर्नु होला है, टिएमएसमा हेर्नुपर्छ। केकेएससीको भनिसकेको छ अघि नै, केकेएससी भइसक्यो हजुर, युट्युबमा हेर्नु न, युट्युबमा है, युट्युबमा छ। तपाईँले युट्युबमा जानु होइन, युट्युबको भिडियोहरू हेर्नु, त्यहाँ धेरै छ। तपाईँहरूले खोज्नु भएको भिडियोहरू पहिल्यै एनालाइसिस गरेको छ क्या राम्रोसँग, भिडियोहरू हेर्नु अनि कमेन्टमा लेख्नु क्या तपाईँलाई कुन चाहिँको डिटेल एनालाइसिस चाहिन्छ। म अब डिटेलमा गर्दाखेरि चाहिँ एउटा भिडियोमा धेरैवटा गऱ्यो भने लामो हुन्छ होइन, म 3टासम्मको गरिदिन्छु। तपाईँहरूले कमेन्टमा लेख्नु यो यो भनेर, यो यसको यसको डिटेल गरिदिनु भनेर लेख्नु, डिटेल भनेर लेख्नु, पहिला स्क्रिप्टको नाम लेख्नु अनि डिटेल भनेर लेख्नु, अनि त्यसपछि त्यहाँ म हेरेर 3टा जतिको म डिटेल एनालाइसिस बनाइदिउँला भिडियो। र कमेन्टमा लेख्नु होला है युट्युबमा, म युट्युब कमेन्ट सेक्सनबाट हेरेर बनाइदिन्छु।
लगभग सबै सकियो होला जिज्ञासाहरू। अब आजलाई यति नै गरौँ होला, भोलि भेटौँला अब 8:30 बजीतिर। हस्, thank you very much. आजलाई यति गरौँ। तपाईँहरूले युट्युब भिडियोमा गएर हेर्नु होला, तपाईँलाई लागेको कुरा होइन, त्यहाँ तपाईँलाई खोजेको भिडियोहरू त्यहाँ अलरेडी पनि छ होइन। तपाईँ कुन चाहिँलाई डिटेल चाहियो त्यो चाहिँ कमेन्टमा लेख्नु होला। अहिलेलाई यति गरौँ। मार्केट अहिले साइडवेज छ, त्यति धेरै आक्रामक बाई नगर्नु होला, हेरेर गर्नु होला। हस्, thank you very much, good night. Sorry. ल युट्युबको भ्युवरहरू सबैजनालाई गुड नाइट। भोलि 8:30 बजी फेरि भेटौँला। भिडियोहरू हेर्नु होला होइन, युट्युबमा भिडियोहरू हेर्नु होला। ट्रेड्सको भिडियोहरू पनि छ। तपाईँ बिगिनर हुनुहुन्छ भने अब तपाईँलाई लर्निङ गर्नुपर्ने छ, तपाईँ होइन रिस्क म्यानेजमेन्ट कसरी गर्ने यो कुराहरू सिक्नुपर्ने छ, कसरी बाई गर्ने कसरी सेल गर्ने होइन, सपोर्ट रेसिस्टेन्स आदि इत्यादि धेरै कुराहरू थाहा पाउनुपर्ने हुन्छ। तपाईँको साइकोलोजीको कुराहरूदेखि लिएर धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। तपाईँ सिक्न चाहनुहुन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। हस्, thank you very much. ल।